जाँड छान्नु पर्यो क्या। दाँत छ तानेको। पुग्छ पुग्दैन।
केही भन्न हुन्न गाँठे धुरु धुरु रुने।
के मजा छ त्यो कुकुरलाई। हेलो नमस्ते एभ्रिवान, सबैजनाले एकदम धेरै धेरै welcome back to my YouTube channel. अनि के छ कसो छ नयाँ नयाँ खबरहरू, आई हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु। देख्न सक्नुहुन्छ यहाँ पछाडि यति धेरै मकैको लहर होइन। म चाहिँ ट्याक्क लाएर माइती घरमा छु। मेरो बुढाले त्यहाँ काटकुट गर्दै हुनुहुन्छ होइन। अहिले म त्यहाँ गएर देखाउँला पनि है। अनि आज रहेको छ हाम्रो चाहिँ बाबा मम्मीको चाहिँ कोदो रोप्ने खेताला छ, त्यही भएर चाहिँ हामी हिजो हतार हतार गर्दै आइपुगेको गाउँमा। अनि म चाहिँ जसको लागि चाहिँ त्यहाँ चाम्रे पकाउनलाई रेडी गर्दैछु सामानहरू होइन। टक्क लाएर यहीँ बाहिर पकाउनु पऱ्यो भनेर। यो रहेको छ चुल्हा, यो रहेको छ दाउरा। यो बाबाले टिपेको दाउरा कति लामो लामो दाउरा हो, अलिअलि पनि होइन, एकदम धेरै लामो लामो दाउरा छ यो चाहिँ। देख्न सक्नुहुन्छ यो माइततिरको भ्यू चाहिँ, मेरो माइततिरको भ्यू चाहिँ यस्तो छ होइन। अहिले बिहानीको भ्यू। यहाँ हाम्रो माइल बाबाले चाहिँ मकै छोडाउँदै हुनुहुन्छ है। अनि सबैजना चाहिँ वरिपरिको मान्छेहरू चाहिँ अब मेला जानु भइसक्यो क्या। अब हाम्रै मेला हो आज चाहिँ, टन्नै छ मान्छेहरू पनि। अनि जसको लागि चाहिँ आज हामी चाहिँ चाम्रे खोले अनि ब्रोइलर मासु बनाउने छौँ होइन। हजुरहरूलाई देखाउने नै छ, सो हेर्दै गर्नु होला है।
यो जति हुन्छ
हुन्छ, मेरो बुढाले गर्दै हुनुहुन्छ यहाँ काटकुट। यो मासु भइहाल्यो होइन। मासु 4 किलो छ होला है, 4 किलो। अब यो टक्क लाएर पाक्छ होइन, यो चाम्रे पाक्दै गर्छ। अब हामी भित्र पकाउने होला।
यहाँ पाक्दैछ पाङ्री र डायमन्ड मजाले। यहाँ उ गर्दै हुनुहुन्छ, खुर्सानी पिस्दै हुनुहुन्छ मेरो बुढो। त्यो खुट्टाको पुस्नु न, भबाउँछ सबै। कि खुट्टा झारेर उ गर्नु। डायमन्ड। ल, जुरुक जुरुक उचालिन्छ कि। म चाहिँ हजुरहरूलाई खोले बनाएर देखाउँदैछु। यो चाहिँ फर्स्ट टाइम हो होइन मेरो च्यानलमा चाहिँ। थाहै छैन क्या कतिपय मान्छेलाई खोले भने कस्तो हो भनेर है। यहाँ देख्न सक्नुहुन्छ, यो रहेको छ चामलको पिठो, बिहान पिसेको उमा के अरे जाँतामा। अनि खोले चाहिँ यो कुखुराको खुट्टा, पखेटा अनि त्यहाँ लगाएर आन्द्रा सबै थोकको चाहिँ बनाइन्छ होइन। अमिलो पिरो टक्क।
चाहिँ अलि मन लाग्दैन त्यस्तोमा।
यो रहेको छ खोलेको लागि होइन। खोलेको लागि चाहिँ यहाँ कलेजो, पाङ्री, खुट्टा, आन्द्रा, पखेटा, अब सबै थोक छ भनौँ न। अनि सबै थोक छ। अब यो चाहिँ मजाले भुटिन्छ, भुटेर अनि यसलाई चाहिँ लतत बनाएर पछि हाल्ने हो। अलिक पिरो हुन्छ खोले चाहिँ होइन, जसको लागि यहाँ अमिलो रहेको छ। यहाँ यतातिर त टमाटरै नपाएको, टमाटरै रहेनछ, अमिलो लिएर आएको छु। अमिलो हाल्ने रस छ कि छैन यही पनि हो। तपाईँलाई दुध भ्याइयो? अनि त्यही दुधसित खाइ भयो नि।
होइन, भात खाने बेला लाग्यो।
अहिले कहीँ छैन। लिनु। हजुर। तरकारी चाहिँ पाके छैन?
लो, लो, नपाक्नु। धेरै नराख है। लो, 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 बो, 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 बो।
माइ भाउ! लाउनु चाम्रे। लाउनु न अलिकति। नखाने? खुर्सानी चाहिँ चट्ट पिरो खानुपर्छ होइन।
मसला हिजो हामीले ल्यायो मिट मसला, त्यो चाउचाउको पोकामा मिट मसला ल्याइदिनु। यो मिट मसला होइन, मिट मसला हो। ए लोतोत्तै बनाउँदै हाल्ने हो क्या। अब यो चामलको पिठोलाई एकैछिनमा ल्याप्पै हुन्छ। टमाटर नभएपछि के गर्ने, अमिलो हाल्नु पर्यो होइन। भने बेला सबै थोक पाउँदैन गाउँमा। चामलको पिठो थोरै भइसक्यो, चामलको पिठो थोरै भइसक्यो। कि पाक्ने उ गरेर पाक्छ?
पाक्छ नि, पाक्ने बेला थोट हुन्छ नि।
यति पानीले पुग्छ त?
रसिन रहेछ यार।
खोलेलाई यहाँ अमिलो उ गर्दै हुनुहुन्छ। यो खोले के हो रे सानो? कस्तो हो रे यो खोले?
ठाडो।
हेर्दा के रे, खाँदा मिठो बनाउँदा गाह्रो।
त्यो।
यसलाई अमिलो र पिरो हुने नि टक्क केही चाहिँदैन खोलेलाई चाहिँ।
अमिलोको त्यति रस पनि छैन होला।
माइली मै।
रस हुने पनि भएको अमिलो पनि छैन फेरि। मऱ्यो।
अब चाहिँ पाक्दैछ साथीहरू, अब एक थोक मात्रै पाक्न बाँकी हो। त्यो जुन चाहिँ मेरो बुढाले बनाउनुहुन्छ होइन, मेथी हालेर पड्काइसक्नु भइसकेको छ मासुलाई। ऊ त्यो बाल्टिनमा छ मासु है। सजिलो र अस्तिलोको कुरा होइन नि। ससुरालीमा आएर कसले पकाउँछ? मेरो बुढोले पकाउँछ है। हाय, आगो धेरै भयो भएन हेर आगो बोलेको। ओहो हो हो हो। पानी
खुवाउनु बस्यो खानु बस्यो
दुइटै हो। खोले त म त के। अलिकति धान पऱ्यो, बासी धान बढ्यो।
होइन कि?
टक्सरे भन्छ गर्मी भयो।
कति
3, 6, 9, 12।
त्यो अन्डा भ्याएर आउने रे रोपा।
कहाँ हुनु छैन र? अहिले पनेल अहिले बाक्लो भइसक्यो हो खोले।
कराईमा नटा।
कराईमा?
ठुलो कराईमा बसालेको हुने भयो। म जाँड छान्नु पऱ्यो क्या।
पहिला खोले हालिसक्न।
तपाईँ मासु हालिदिनु, म जाँड छान्छु क्या दाइहरूलाई। फेरि उसलाई खाने त ऊ हुन्छ, अनि जाँड खानेलाई त के हुन्छ क्या?
यसरी बस न, यसरी यसरी।
यतिमा हो, यति नै हो।
हजुर।
कति भाग्ला हो?
रोपार 12 जना छ होला, 12।
रक्सी दिनु न उसलाई।
त्यहाँ बिउको परिपाटी मिलाइदिने कान्छ भयो। त्यो भ्याएर आउनु खोज्यो तिनीहरूले, भ्याएर आउनु झन् टाइट त हुन्छ।
भ्याएर आउनु खोज्यो होला, कति ओह्रो दौरो हिँड्ने भनेर। अब
कति अर्को कान्छ। आइमाईको दौतारी जतै नहुने, एउटा कुरा सुन्यो भने आकाश पाताल छुने हो छुने, केही भन्न हुन्न गाँठे धुरु धुरु रुने।
आज टिकटक राम्रो राम्रो छ है, हेर्नुहोस्, होस् गर्नुहोस्।
जाँड पनि।
केही भन्नु
अनि सबैलाई एकैचोटि राख्ने भन्ने कुरा थियो, खै र अब आउँदैन।
ल खाम साथी हो।
ल।
खानु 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 खानुहोस्।
जाँड यहीँ छ है।
ल ल, हामी हालेको नि।
त्यो ग्रेभी।
अब क्या अहिले रोप्ने भने? पिरेछ पिरेछ।
झोल म झोलै हाले होइन दाइ, म झोल हालिदिन्छु है अलिक तपाईँहरूलाई।
ठिक छ नानी।
फेरि आइपुग्यो, हुर्किया हो क्या है।
जानु जाऊ जानु बाबा, बिउ ल्याइदिनु अब उ नमानेपछि क्या।
अब
जाम जानु कान्छ उता। त्यति रोपेर भ्याउँदा फेरि गाह्रो पर्छ नि, धेरै बेर लाग्छ।
धेरै त छैन, त्यो हात धुनुपर्छ भनेर होला कि।
तपाईँ जानु, यहाँ बहिनीले भ्याउँछ हामीलाई। त्यो भ्याएपछि अरू सबै साधारण मिजर भइहाल्छ, सजिलो हुन्छ। जानु जानु।
झोल राखौँ है, झोलै राख्नु होइन।
ल ल ल।
मासु ऊ मात्रै।
ए भयो, ल बनाइदिन्छ।
ल हजुर, ल ल ल।
पुग्दैन, एक ढाका बिउले त सब पनि हुन्छ।
राखौँ है।
झोलमा त अलिकति नानी त्यो बनाउनु पुग्यो।
दाइ पिरो नै खुर्सानी नै।
ओ कान्छा भाउ, ओ कान्छा भाउ।
मामा त
सुन्दैन बुढाले कान।
कान्छा मामा।
त्यहाँ त्यो केरा गाछतिर त्यहाँ एउटा दुईवटा खुर्सानीहरू टिपेर लिएर आउनु।
खुर्सानी त्यहाँ छ।
कलिलो भए पनि।
उता केरा गाछतिर थुप्रो छ।
त्यहाँ छ।
छिटो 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 छिटो।
खाजा खान आउँदैन भनेर
नाइ नाइ रेस।
तपाईँले त्यही खिचेर हो क्या नआएको सबैजना।
ए सबै हेर्नु त मान्छेहरू पनि।
आज त नाम रौसी माने नि त।
रक्सी खानुहुन्छ है तपाईँ त खानु? अलिअलि म उ गरिदिन्छु है, चिसो पुर्याइदिन्छु है तपाईँहरूलाई।
पानी भएन हुन्छ।
पानी बरु कहाँ छ क्या?
खान्छ तल माइलो बाबुको टक्कर।
हजुर खानु खानु खानु। आऊ गङ्गा।
मैले
यस्तो दुनियाँ बनाएर बसिरहेको रहेछ र पो अबेला भएको है।
भित्र गएर भने 1 बजिहाल्छ नि।
मिनिङ नै गइरहेछ। ढिलो आयो कडा आयो खाने।
होइन म अलिकति
यसरी खानिदिने अनि बिहान दिउँसो खानु सही हुन्छ। दलबहादुर, यसरी खाने बिहान दिउँसो नुनु गर्नु पाउनुपर्छ।
हजुर पानी भोलि नि तिमीसँग मेला होला।
बाख्रा त कति दिन भइसक्यो बाँधेन। म चाहिँ रोलेको जानु छ।
ए बाटो परेछ क्या आमामामा हो।
पर्दैन कि त्यसरी पुर्नुलाई, उम्रिया सरिहाल्छ नि, यतिकै खान्थ्यो।
ए के भने होला अन्त उता त उल्टेर आउँछ बाबा यसरी गरी गरी
रोप्छ त नि। हाम्रो माइततिर पनि त्यसरी रोप्ने हो कि, सबै चाक पुर्नु लाउँछ। यहाँ त यतिकै। अझ यसको बारेमा रोप्नु भए काहीँ त हुन्थ्यो होला।
रोप्नु भए काहीँ त हुन्थ्यो, कसले रोप्ने स्कुलको बारे?
ओ सानानी।
हजुर।
आज पर्म तिमीहरूपट्टि मिलाऊ है।
हस् हजुर।
पातलो पातलो रोप्दिनु त।
उफ्री पनि निर्माता मलाई पनि फर्काइदिनु।
कति मुठा ल्याऊ हो अनि
त्यो बी पैसा लाँदा नि फाइदा त फाइदै भइहाल्छ नि, पुऱ्याइदिइहाल्छ, उखाल्नु पऱ्यो। धुलो झोला दिएर
अझ यस्तो भाउजू पनि च्यालेन्ज गर हामीलाई रे, केबाट मन उ भयो यिनीहरूको।
तिमीहरू अगाडि गएको देखेँ।
ए के गरे के भनेर
च्यालेन्ज गरेर राख भनेर माया भाउजूले।
कसले?
माया भाउजू।
खै यो त केही नै जान्दैन, केही पनि बुझ्दैन।
ओइ पुग्दैन है त्यो, अलिक पातलो पातलो रोप्नु है।
बाग्लो रोपे नि पुग्छ।
खोइ उति माथिल्लो गरामा रोपेको छ भने त्यो देखाउनु त, यो अलि साँगो
को हो गिदाउने?
भित्ता।
भित्ता नै। मै परेँ।
पत्ला पत्ला बनाएर पुर्याउनु है।
पत्ला पत्ला रोपेर पुर्याएर है।
बिउ सक्को, बिउ सक्को।
भिडियो गरिसकिहाल्छ नि।
अन्त त्यो पुर्याउनु सक्ला? म त थाहै छैन है अझ। अनि उसले पो गरभारी त्यो माइलाले पो
पुगेन? पुग्छ, पुग्दैन? पुग्छ। ए कोदो रोपेर भ्याइसकेको छ होइन। अब यहाँ खेतालाहरू अलिअलि लजाउनु भयो, अलिअलि होइन धेरै नै लजाउनु भयो। सबैजना अब गुटुटु घरतिर लगाइसक्यो। अनि हाम्रो रोपेको चाहिँ आज यो तल एउटा गरा, दुईवटा गरा, यो सँग गरेर तिनवटा गरा हो होइन। तलतिर माइला बाबाहरूको हो, अनि यतापट्टि ठुलामाको खण्ड हो, तर यता चाहिँ अरूले रोप्नु भएको छ। हाम्रो रोपेको चाहिँ यति हो। सरर लाएर यो कोदो रोपेको बारीहरू देख्न सक्नुहुन्छ। लामै छ, ऊ पारीदेखि बोकेर रोपेको रोप्न चाहिँ पुरै आली काट्नु भएको रहेछ क्या बाबाले चाहिँ कोदो रोपेको ठाउँहरूमा।
पुग्छ।
ऊ त्यहाँ छेउमा अलिकति नपुग्यो, छोडिदिनु।
त्यो सेप छ क्या त्यही पनि।
अन्त नि
70 71 72 मुखा उसको हो कि 70।
माइला मरा कान्छा आमालाई के पुगेन हौ?
ए यिनीहरूलाई झन् दिया।
दिम चाम्रे दिइसक्यो बाबाले दिनुभयो। जाँड दाँत छ तानेको मोबाइल हो।
सुत्या कि हुन्छ धुत्रो लाने कि त्यो दाँत।
केही नि हुँदैन। दाँत छ खै, यहीँ गर्नु त।
दाँत त छैन, यो त दाँत यहाँ हालौँ।
हुन्छ हुन्छ, फोटो खिच्ने।
राम्ररी यो मासु खाऊ क्या, मासु खाउनु पर्छ।
खाइहाल्छु नि भन्नु न, खाइहाल्छु नि भन्नु न।
ब्याडे बुढी दुईजनालाई।
ब्याडे बुढीहरू दुईजना, माइलामा र कान्छामा।
ब्याडेहरूको झन् त पातै गइन, ठुल्ठुलो बिउ तान्दा।
अनि
अनि ना घाँस आल्की पऱ्यो।
ल ल ल ल, ऊ यहाँ अञ्जली छ, हेलो भन अञ्जली।
लो।
चिन्न सक्नुहुन्छ होइन हजुरहरूले, देख्न पनि सक्नुहुन्छ। ओइ पहिले त मेरो भ्लगमा छ छैन अरे? छ नि है। हामी अस्ति नै सुटिङमा जाने बेला सँगै उ गरेको यो म भदैनी।
हेर नि।
देखाउँदिनँ।
यो त
कुकुरलाई के गरे भने?
लाज सरम छैन।
कति हाँस्यो। र के मजा छ त्यो कुकुरलाई, साथीले बोकिदिइरहेछ।
मान्दै मान्दै
जराउनु न। थुक्क बहादुर के गरे ऊ बुवा कन्न अड्यो बोरा। आया आया भनेको खोजा बहादुर कुकुर।
ल।
मार्दिम हँ? ठोक्छु मैले। ओके साथीहरू, अब आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन, किनभने अब सक्यो आजको लागि भिडियो। अब हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। त्यसै धेरै हाँसे हाँसे गरेर ओहो कस्तो राम्रो देखाएको थियो र अहिले त हेर कस्तो मजासँग बसेको यो आनन्दले।
ठक्क।
हेर, हेर, हेर। लु लु कस्तो हाँसोला छ्या। सो अब सबैजना खेतालाहरू पनि घरतिर जानु भइसक्यो। अब हामी पनि घरतिर जानु पर्यो। त्यहाँ भाँडाकुँडा सबैतिर त्यहीँ छ, बाबा पनि जानु भइसक्यो। आजको लागि यति नै। म फेरि भोलि नयाँ बिहानीसँगै नयाँ भ्लगको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनु होला। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। Bye bye. Bye bye.